प्रायःजसो कार्यक्रममा हामीलाई शुभकामना मन्तव्यका लागि निमन्त्रणा प्राप्त हुन्छ। हामीले स्टेजमा गएर प्रदान गर्ने मन्तव्यहरूमध्ये धेरैजसो मन्तव्य शुभकामना मन्तव्य नै हुने गर्दछन्। सधैँ सटिक र सुन्दर शुभकामना मन्तव्य कसरी दिने त? शुभकामना मन्तव्य प्रदान गर्दा हामीले कुन कुन चरणहरूको ख्याल गर्नुपर्छ? आज म तपाईलाई शुभकामना मन्तव्यलाई सधैँ सटिक र सुन्दर बनाउनको लागि ख्याल गर्नुपर्ने 5वटा चरणको बारेमा जानकारी दिनको लागि यहाँ उपस्थित भएको छु। यदि तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने जुनसुकै कार्यक्रममा पनि तपाईले सुन्दर र सटिक शुभकामना मन्तव्य दिन सक्ने बन्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। नमस्कार, यो सक्सेस सूत्र, म हुँ विष्णु प्रभा सापकोटा। आउनुहोस् आज केही नयाँ कुरा सिकौँ। तपाईलाई जब उद्घोषकले स्टेजमा शुभकामना मन्तव्यका लागि निम्तो दिनुहुन्छ तब तपाईले आफ्नो शुभकामना मन्तव्यलाई अरू मन्तव्यहरू जस्तै उद्घोषकलाई धन्यवाद दिएर सुरुवात गर्नुहोस्। उद्घोषकलाई धन्यवाद दिइसकेपछि हाम्रो शुभकामना मन्तव्यको पहिलो चरण सुरु हुन्छ। त्यो हो सटिक सम्बोधन। तपाईले शुभकामना मन्तव्य दिँदा जहिले पनि आफ्नो सम्बोधनलाई छोटो, मिठो र सटिक बनाउनुपर्छ। स्टेजमा उपस्थित भएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सबैको नाम, पद, ठेगाना र वतन खुलाउन थाल्नुभयो भने तपाईको सम्बोधन एकदमै लामो, झन्झटिलो र बोझिलो बन्दछ। त्यसैले शुभकामना मन्तव्यमा पनि अरू मन्तव्यमा जस्तै सम्बोधनलाई छिटो, मिठो र सटिक बनाउनुपर्छ। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो सादर अभिवादन, नमस्कार। यति भन्नुभयो भने पनि पुग्छ। सम्बोधनलाई कसरी सटिक र मिठो बनाउने भन्ने सन्दर्भमा मैले भिडियो बनाएर यही च्यानलमा अपलोड गरेको छु। तल डिस्क्रिप्सन बक्समा मैले त्यो भिडियोको लिङ्क राख्नेछु, कृपया हेर्नुहोला। लाखौँ व्यक्तिहरूले त्यो भिडियो हेरेर लाभ लिइसक्नु भएको छ। सटिक सम्बोधनको पहिलो चरणपछि हामी लाग्छौँ दोस्रो चरणतर्फ। दोस्रो चरण हो अनुभवहरूको बारेमा उल्लेख गर्नुहोस्। तपाईँ जुनसुकै कार्यक्रममा उपस्थित हुनुभएको भए पनि त्यो कार्यक्रम, त्यो आयोजक अथवा त्यो वस्तुस्थिति र त्यो परिस्थिति, त्यो वातावरणसँग जोडिएका तपाईसँग तिता मिठा अनुभव हुन सक्छन्। अनुभवहरू सकारात्मक अथवा नकारात्मक प्रकारका पनि हुन सक्छन्। तपाईले आफ्नो शुभकामना मन्तव्यलाई आफ्नो विगतको अनुभवबाट सुरुवात गर्न सक्नुहुन्छ। अनुभव सकारात्मक या नकारात्मक हुन सक्छ। उदाहरणको लागि यदि तपाईले विपन्न परिवारका महिलाहरूको लागि एक महिने आधारभूत सिलाइ कटाई तालिमको उद्घाटन समारोहमा शुभकामना मन्तव्य राख्ने निमन्त्रणा प्राप्त गर्नुभएको छ भने तपाईले आफ्नो अनुभव यसरी राख्न सक्नुहुन्छ। विगतमा पनि विपन्न महिलाहरूका लागि धेरै प्रकारका तालिमहरू सञ्चालन भएका छन्। म ती धेरैजसो तालिमहरूमा सहभागी भएको पनि छु। पहिलो कुरा त धेरैजसो तालिमहरूमा एकै प्रकारका, एकै परिवारका महिला सदस्यहरूको सहभागिता देख्छु र धेरैजसो कार्यक्रमहरूमा विपन्नको नाममा सम्पन्न परिवारका अथवा मध्यम परिवारका महिलाहरूले सहभागिता जनाएको देखेको छु। धेरैजसो तालिमहरू तालिममा सीमित छन्। तालिमबाट सिकेको ज्ञान सिपलाई उत्पादनसँग जोड्न सकिएको छैन, उत्पादनलाई बजारसँग जोड्न सकिएको छैन। हाम्रो तालिमको उद्देश्य जहिले पनि विपन्नताबाट सम्पन्नतातिर रूपान्तरण गर्ने हुनुपर्ने हो, तर हामीले गरेको लगानी सधैँ बालुवामा पानी खनाए जस्तो भएको छ। यदि तपाईसँग तितो अनुभव छ भने यसरी तपाईँले आफ्नो अनुभव राख्न सक्नुहुन्छ। यसै सन्दर्भमा तपाईसँग सकारात्मक अनुभव छ भने तपाईँ के भन्न सक्नुहुन्छ त भन्दा धेरै महिलाहरू यस्ता तालिमबाट आत्मनिर्भर बन्नुभएको छ। रोजगारी र स्वरोजगारीका अवसरहरूबाट उहाँहरूको आत्मसम्मान बढेर गएको छ, आय आर्जन बढेर गएको छ। यसले परिवारमा सुख शान्ति मात्रै निम्ताएको छैन, हाम्रो समाजलाई विपन्नताबाट सम्पन्नतातर्फको यात्रामा डोराएको देख्दछु मैले। यसरी तपाईँले सकारात्मक अनुभव पनि राख्न सक्नुहुन्छ। शुभकामना मन्तव्यको दोस्रो चरण अनुभवहरू उल्लेख गर्ने। अब लागौँ शुभकामना मन्तव्यको तेस्रो चरणतर्फ। तेस्रो चरण हो प्रशंसा अथवा खबरदारी गर्ने। अघि मैले तपाईँलाई दोस्रो चरणमा अनुभवबाट आफ्नो शुभकामना मन्तव्य सुरुवात गर्नुहोस् भने, यदि तपाईसँग मिठो अनुभव छ भने तपाईले प्रशंसा गर्न सक्नुहुन्छ यो चरणमा त्यसमा संलग्न भएका पात्रहरूलाई, संस्थाहरूलाई, सङ्गठनहरूलाई। यदि तपाईसँग तितो अनुभव छ भने तपाईले खबरदारी गर्न सक्नुहुन्छ।
यस्ता कार्यक्रमहरूमा संलग्न भएका पात्र, संस्था र संरचनाहरूलाई। तितो अनुभवबाट तपाईँले आफ्नो शुभकामना मन्तव्य सुरुवात गर्नुभएको छ भने तपाईँले खबरदारी गर्नुपर्ने हुन्छ। खबरदारी यसरी गर्न सकिन्छ। मलाई आशा र विश्वास छ अबको तालिम त्यस्तो हुने छैन। जुन संस्थाले यो तालिम सञ्चालन गर्नुभएको छ उहाँहरूसँग लामो समयको अनुभव छ। प्रशिक्षकहरू पनि मैले विज्ञ देखेको छु र तालिममा सहभागी भएका महिलाहरू पनि साँच्चीकै विपन्न परिवारबाट आउनुभएको छ। यदि यो तालिमलाई विगतमा भएका कमी कमजोरीहरूलाई हटाउँदै अगाडि बढ्न सकियो भने मात्रै यो तालिमले आफ्नो उद्देश्य पुरा गर्नेछ। यो तालिम पक्कै पनि विगतका तालिमहरू जस्तो हुने छैन। यो तालिममा हामीले गरेको लगानी बालुवामा पानी खनाए जस्तो हुने छैन। यो तालिम केवल तालिममा सीमित हुने छैन। यो तालिमले केवल विपन्नलाई विपन्न नै बनाइराख्ने छैन। यसरी तपाईँले खबरदारी गर्न सक्नुहुन्छ। मिठो अनुभव छ भने तपाईँले के भन्न सक्नुहुन्छ? प्रशंसा गर्न सक्नुहुन्छ। प्रशंसा कसरी गर्ने? विगतमा पनि यो संस्थाले गरेका धेरै तालिमहरूमा म सहभागी भएको छु। यो संस्थाले धेरै उद्यमीहरू उत्पादन गरेको छ, धेरै महिलाहरूलाई सम्पन्न बनाएको छ, धेरै महिलाहरूलाई आय आर्जन र रोजगारीसँग जोडेको छ, उत्पादनलाई बजारसँग जोड्न सहयोग गरेको छ। यसको लागि म यो संस्थालाई मुक्त कण्ठले प्रशंसा गर्दछु। यसरी तपाईँले प्रशंसा पनि गर्न सक्नुहुन्छ। तेस्रो चरणमा अब अनुभवलाई उल्लेख गर्नुभयो र प्रशंसा या खबरदारी गरिसकेपछि हामी लाग्छौँ चौथो चरणमा। त्यो चौथो चरण हो शुभेच्छा अथवा शुभकामना प्रदान गर्ने। तपाईँ जुन कार्यक्रममा सहभागी हुनुभएको छ, तपाईँले जुन कार्यक्रममा शुभकामना मन्तव्य प्रदान गर्दै हुनुहुन्छ, त्यो कार्यक्रममा उपस्थित भएका पात्र जोडिएका संस्थाहरूलाई तपाईँले शुभकामना प्रदान गर्नुपर्ने हुन्छ। शुभकामना एकदमै छोटो र मिठो बनाउनुपर्छ। शुभकामनाका लागि अघि मैले दिएको उदाहरणलाई निरन्तरता दिउँ है त। तपाईँ के भन्न सक्नुहुन्छ भने म यो कार्यक्रमले अपेक्षित उपलब्धि हासिल गर्न सकोस् भन्ने शुभकामना प्रदान गर्दछु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महिलाहरू जो विपन्न परिवारबाट हुनुहुन्छ, उहाँहरूलाई यो तालिमले विपन्नताबाट सम्पन्नतातर्फ डोराउनेछ भन्ने शुभेच्छा राखेको छु। आयोजक संस्था र प्रशिक्षकज्यूलाई पनि म धेरै धेरै शुभकामना प्रदान गर्दछु। यो तालिमबाट सिकेको ज्ञान, सिप र सकारात्मक मनोवृत्तिले केवल व्यक्तिलाई होइन, व्यक्तिको परिवार र परिवार हुँदै समाजलाई र समाज हुँदै मुलुकलाई सम्पन्न बनाउन सहयोग गर्नेछ, योगदान गर्नेछ भन्ने मैले अपेक्षा राखेको छु। त्यसका लागि म यहाँहरू सबैलाई शुभकामना, शुभभाव प्रदान गर्दछु। यसरी तपाईँले शुभकामनाको शुभेच्छाका शब्दहरू व्यक्त गर्नुपर्छ चौथो चरणमा। अब यसपछि हामी लाग्छौँ पाँचौँ चरणतर्फ। पाँचौँ अन्तिम र महत्त्वपूर्ण चरण हो कृतज्ञता र प्रतिबद्धता जाहेर गर्ने। कृतज्ञता र प्रतिबद्धता जाहेर गर्ने भन्नाले तपाईँलाई यो कार्यक्रममा बोलाइएकोमा, निमन्त्रणा दिएकोमा आयोजक लगायत जो जो व्यक्ति त्यसमा संलग्न हुनुहुन्छ उहाँहरूलाई धन्यवाद ज्ञापन गर्नुहोस् अथवा कृतज्ञता ज्ञापन गर्नुहोस्। र त्यसपछि तपाईँले यो संस्थालाई अथवा यो कार्यक्रममा सँग जोडिएका व्यक्ति, समाज, समुदायलाई के कसरी सहयोग गर्न सक्नुहुन्छ, त्यो सहयोगको लागि प्रतिबद्धता जाहेर गर्न सक्नुहुन्छ। उदाहरणको लागि अघि मैले नाम लिएकै कार्यक्रमलाई यहाँ दोहोऱ्याउँ। मलाई यस कार्यक्रममा आमन्त्रण गरी शुभकामना मन्तव्य राख्ने मौका प्रदान गर्नुभएकोमा म आयोजकप्रति कृतज्ञ छु। म सधैँ समाजमा पछि परेका र पारिएका सीमान्तकृत वर्ग, लिङ्ग, समुदायको हकहितका लागि लडिरहेको व्यक्ति हुँ। आगामी दिनमा पनि मेरो तर्फबाट यो आयोजक संस्थालाई र यहाँ संलग्न हुनुभएका सम्पूर्ण व्यक्तिहरूलाई कस्तो सहयोग आवश्यक पर्छ, म त्यो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। यसरी तपाईँले कृतज्ञता र आगामी दिनमा गर्ने सहयोगको बारेमा प्रतिबद्धता जाहेर गर्नुपर्छ। कृतज्ञता र प्रतिबद्धता जाहेर गरिसकेपछि तपाईँले आजको लागि यति नै, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भनेर आफ्नो मन्तव्य टुङ्ग्याउन सक्नुहुन्छ। यसरी तपाईँले शुभकामना मन्तव्य प्रदान गर्नुभयो भने पक्कै पनि तपाईँको शुभकामना मन्तव्य सधैँ छोटो, छरितो, मिठो, सटिक र सुन्दर बन्नेछ। फेरि म तपाईँलाई शुभकामना मन्तव्यको 5वटा चरणको बारेमा जानकारी गराउँछु। सबैभन्दा पहिलो चरण हो सटिक सम्बोधन, दोस्रो चरण हो अनुभवहरूको उल्लेख गर्ने, तेस्रो चरण हो प्रशंसा वा खबरदारी गर्ने, चौथो चरण हो शुभेच्छा वा शुभभाव शुभकामना प्रदान गर्ने, पाँचौँ चरण हो कृतज्ञता र प्रतिबद्धता जाहेर गर्ने।
र आफ्नो मन्तव्यलाई टुङ्ग्याउने। हुन्छ त, आजका लागि यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को दिन अर्को भिडियोमा तपाईँ र मेरो भेट अवश्य हुनेछ। तबसम्मको लागि विष्णु प्रभा सापकोटा तपाईँबाट छुट्टी माग्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। फेरि भेटौँला। नमस्कार।